So what is up everyone, it's your boy Suya अनि I'm back with another video. अनि आज चाहिँ हामीहरू कालु पाण्डे गइरहेको छौँ, which is चन्द्रगिरीमा। अनि यो चाहिँ एकदमै सानो भिडियो हुनेछ किनभने यो राइडमा त्यस्तो केही इन्ट्रेस्टिङ भएन। अनि यो राइडमा म गएको पनि 2-3 हप्ता त हुन भइसक्यो, तर म चाहिँ अब साथीहरूसँग नेक्स्ट विक पनि जान लाग्थेँ। सो म यो भिडियो हालौँ कि नहालौँ भनेर कन्फ्युज थिएँ, किनभने नेक्स्ट विक चाहिँ हामीहरू बस्ने गरी गइरहेको थियो अनि त्यो भ्लग हल्का बढी रमाइलो हुन्थ्यो जस्तो लाग्यो। तर ननदलेस यो भिडियो पनि हालिदिरहेको because why not. अनि यसमा चाहिँ अब म र मेरो एउटा चाहिँ साथी बाइकमा अगाडि गइरहेको छ पल्सरमा। प्लस यो भ्लगमा त्यस्तो केही इन्ट्रेस्टिङ पनि भएन, किनभने लाइक हामी मात्र यत्तिकै केही काम नपाएर निस्क्यो अब आज चाहिँ। अनि यो चाहिँ एकदमै रमाइलो ठाउँ जस्तो लाग्छ मलाई, लाइक मेरो one of the favourite places हो काठमाडौँ नजिकै यस्तो सानो राइडको लागि जान, किनभने बाटो एकदमै पेच छ, जुन एकदमै युनिक कुरा हो काठमाडौँको लागि। अनि एकदमै सानो डेस्टिनेसन छ, लाइक 15-20 मिनटभन्दा बढी लाग्दैन हामीलाई लाजिमपाटबाट आधी घन्टा लाग्यो त्यहाँ माथिसम्म पुग्न। अनि त्यहाँ माथि पनि रेस्टुरेन्टहरू छ अनि बस्ने ठाउँहरू छ जहाँ तपाईँहरू चिल गर्न सक्नुहुन्छ। रेस्टुरेन्टहरू पनि प्रिटी गुड है, डिसेन्ट खाना थियो त्यहाँको, प्राइस वाइज पनि एकदमै सस्तो थियो। सो त्यो भएर जान एकदमै रमाइलो भयो। बस फर्किँदा हामीलाई हुसो पनि लाग्यो अनि एकदमै पिसफुल लाग्यो। अब यहाँ चाहिँ एकछिन साथीसँग ब्यान्टर चल्छ,
ए हुन्छ, वाउ वाउ, पापराजी हो भाइ, फोटो चाहियो हो। साउट आउट है भाइ, साउट आउट, साउट आउट। सब केटाहरूलाई भेला पार्न लगाएर के बिग फ्यान बिग फ्यान भन्न लाउने हो के।
सो प्लान त तपाईँले मेरो सुनिसक्नु भयो होला होइन। मैले चाहिँ अब सब साथीहरूलाई भेला पारेर बिग फ्यान बिग फ्यान भन्न लाउने हो बाटोमा उभिएर, किनभने हल्का रहर त पुऱ्याउनु पऱ्यो आफ्नो पनि है। तर जोक्स असाइड लाइक यत्तिकै अब बाटोभरि ब्यान्टर गर्नै हिँड्यो हामीहरू, किनभने एकदमै अल्छी लागिसकेको थियो। न्यु इयर पछि हामीलाई एकदमै लो फिल भइरहेको थियो, because Christmas new year बेला एकदमै रमायो। अनि त्यसपछि त्यो रियालिटी स्ट्राइक गरेपछि कस्तो अनौठो पाराले अल्छी लाग्थ्यो, पुरै टाइम घर बस्नु मन लाग्थ्यो। प्लस जाडो एकदमै बढिसकेको थियो यो टाइमसम्म। अनि हामी चाहिँ एकछिन यहाँ अब धुलो पनि देखाइदिउँ भनेर होइन, काठमाडौँको बाटोको हल्का धुलो त देखाउनु परिहाल्यो। सो यो मेन रोडको बाटोले चाहिँ एकदमै वाक्क पार्यो। म चाहिँ यो पोइन्टमा फर्क्यौँ फर्क्यौँ भइसकेको थियो, तर मैले एकदमै सानो क्लिप राखेको छु त्यही भएर। अनि त्यहाँबाट कटेर जब हामी त्यहाँ हाइट चढ्न थाल्यो, यहाँबाट चाहिँ एकदमै राम्रो बाटो तपाईँले हेरिरहनुहुन्छ। लाइक यहाँ तपाईँलाई पटक्कै नराम्रो बाटो त्यस्तो धेरै भेटिन्न। अनि भ्यू पनि हल्का माथि गएपछि राम्रो हुँदै जान्छ। तपाईँलाई all the way to the top पुग्नु पर्दैन, नजिक सानो तलतिर त यो पनि धेरै रेस्टुरेन्टहरू छ जहाँ तपाईँहरू बस्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ होइन, माथि नै जाने भनेर बसेको थियो, किनभने त्यहाँ चाहिँ एउटा पसल छ जहाँको कफी र चिया एकदमै मनपर्छ हामीलाई। सो त्यो भएर हामीहरू चाहिँ माथि नै जाने भनेर बस्यो। अनि यहाँ जङ्गलको बिचबाट जाने बेला एकदमै पिसफुल भाइब आउँछ, लाइक कुदाउन पनि त्यस्तो मन लाग्दैन। प्लस यो बाटोमा ट्रकहरू त्यस्तो धेरै हिँड्दैन एक्सेप्ट फर कन्स्ट्रक्सनको। सो तपाईँहरूले हल्का मजाले कुदाउन सक्नुहुन्छ यहाँ। मैले पनि हल्का थ्रटललाई त यता पुस गरेको आफ्नो, तर अरू बाइकहरूबाट चाहिँ हल्का डराउनुपर्छ, because हामी जोसमा हिँडेको छ भने अरूहरू पनि जोसमै हिँडिरहन्छ यो बाटोमा। सो उनीहरूको नि ब्लेम होइन, तर त्यस्तै हो होइन, हल्का रमाउनु पर्छ तर केयरफुल भएर यो बाटोमा चाहिँ, किनभने एकदमै सार्प टर्न्सहरू छ यहाँ अनि धेरै हेयरपिन टर्न्स छ जसमा ब्यालेन्स बिग्रियो भने हल्का अप्ठ्यारो हुनसक्छ। तर हामी पनि यहाँ एकछिन बसेर फोटोसोटो खिचेको चाहिँ थियो, भिडियोहरू बनाएको थियो, किनभने एकदमै राम्रो भ्यू आइरहेको थियो। प्लस हामी गएको दिन हल्का धेरै नै क्लियर थियो। सो त्यो भएर एकदमै के भनौँ अब राम्रो भ्यू थियो है। एउटै कुरा भने भने हुन्छु, but it is what it is. So एकछिन तपाईँहरू यत्तिकै भ्यू इन्जोय गर्नु, because बोल्नलाई कुराहरू सकिन थालिसक्यो। यहाँ चाहिँ हल्का मलाई धेरै नै कुदाउन रमाइलो लागेको थियो, because तपाईँहरूले हेरेर हुन्छ बाटो एकदमै खाली थियो, लाइक बेली एउटा गाडी बाइक यो बाटोमा हिँडिरहेको थियो। हुन चाहिँ हामी विकडेमा गएको, बेरोजगार जिन्दगी छ, केही काम हुँदैन दिनभरि, सो विकडेमा गएको, दिउँसो गएको, सो त्यो भएर पनि होला विकेन्डतिर हल्का बढी जाम हुन्छ यहाँ। तर ननदलेस एकदमै रमाइलो हुन्थ्यो। तर टर्निङहरूमा चाहिँ हर्न दिन एकदमै जरुरी रहेछ यो बाटोमा। सो त्यो हो। अब यहाँ चाहिँ हामी एकछिन यो भ्यू हेरिरहेको थियो, ठ्याक्क काठमाडौँको ओभरभ्यू भेट्यो। अनि एकछिन यत्तिकै सानो पिट स्टप ल्याएको थियो, इभन त धेरै लामो बाटो त होइन, तर राइट बिफोर the top हामी यहाँ एकछिन रोकेर बसेको थियौँ। अनि यहाँबाट मेबी 5 मिनट अझै माथि होला। अनि त्यही हो, अब भ्यू एकचोटि फेरि हेरिहाल्नुहोस् तपाईँहरू। सो अब हुन त क्रुजर बाइक हो, तर मलाई अफ रोड गर्न एकदमै मजा आउँछ। सो अब काठमाडौँको बाटो हल्का खर्लाङ खुर्लुङ त नभए रमाइलो लाग्दैन हामीलाई होइन। सो त्यही अफ रोडिङको हल्का फुटेज पनि राखिदियो, धेरै राखिनँ कज धेरै लामो पनि थिएन यो बिग्रिया बाटो, लाइक 1-2 मिनटको मात्र थियो, तर नि हल्का रमाइलो भयो त्यति पनि। अनि त्यसपछि हामी हाम्रो क्याफे पुग्यो। अनि अब त्यहाँ बसेर यत्तिकै चिया खाँदै मोमो खाँदै बस्यो, कज हल्का चिसो चिसो लाग्न थालिसकेको थियो। अनि हामीहरू अब घाम लागिरहेछ सोचेर धेरै लुगा लगाएर हिँडेको चाहिँ थिएन, तर त्यसको धेरै ठुलो रिग्रेट भइरहेको थियो त्यसपछि, किनभने यो ठाउँको चाहिँ एउटा कुरा मलाई मन पनि पर्ने तर गाह्रो पनि लाग्ने हो, यहाँ एकदमै चाँडो हुर्सो लाग्दो रहेछ, जुन तपाईँहरूले एकछिनमा हेर्नुहुन्छ। हामीलाई 15-20 मिनटमा यति धेरै हुर्सो लाग्न थालिसकेको थियो। अनि फर्किँदासम्म चाहिँ भिजिबिलिटी एकदमै कम हुन थालिसकेको थियो। तर यहाँ चाहिँ साथीहरूले मेरो भ्लग गरेको बेला हानिरहेछ, अब हल्का त झेल्नै पर्छ यस्तो कुराहरूको होइन। तर त्यही हो, अहिले अब हामी यहाँ चाहिँ एकछिन चिया खायो, आधी एक घन्टा जति बस्यो होला। अनि यहाँबाट चाहिँ अब बिस्तारै हिँड्छौँ होला। अनि मेरो क्यामेराको ब्याट्री म्यानेजमेन्ट चाहिँ एकदमै नराम्रो छ, सो यसपछि मैले फेरि जहिले जस्तो धेरै खिच्न पाएन मेरो फर्किरहेको, तर nonetheless it was a very fun place to go. अनि अब यो भ्लग यहीँ टुङ्गाइदिन्छु म। अनि thank you so much for watching. मेरो गीत गाइरहेको सुन्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा, सो you can tail मलाई कति रमाइलो भयो यो सानो राइड भए पनि। So yeah, thank you so much. Please do like, share and subscribe and see you in the next one. Jay Nepal.